नमस्कार सबैजनालाई अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु तपाईहरुको सामु। आज चाहिँ साथीहरू सब्जी केलाउँदै नै म चाहिँ भिडियो चाहिँ सुरु गरेको। अब अहिले सन्चै, अब अहिले सुरु गरिराख्यो भने त भरे गर्मी हुन्छ नि त, त्यही भएर हो कि। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरू। अनि आज अब तपाईहरुको दिन पनि शुभ नै रहोस् भन्दै म चाहिँ भिडियो सुरु गरेँ। अब अहिले त अब घाम छ नि त साथीहरू, घाम छ, बिहानै टिलिक्कै घाम लागिरहेको छ। यतिखेर चाहिँ अब 6:30 मात्रै हुँदैछ, तर 8-9 बजेको जस्तो अहिले नै घाम लागिराखेको छ। अनि यो घाममा चाहिँ अब के गर्ने त साथीहरू, मलाई चाहिँ पसिना पनि धेर आउँछ, घाममा चाहिँ केही गर्न पनि मन लाग्दैन। त्यही हो साथीहरू, बिहान चाहिँ अब सबेरै उठेर म चाहिँ कामहरू गरिराखेको हुन्छु। अनि अब आज चाहिँ तरकारी केलाउँदैछु, चामल भिजाइराखेको छु, भात पकाउनु पर्ने हुन्छ। अब 7 बजे चाहिँ मेरो छोराछोरीहरूलाई 8 बजे चाहिँ भात दिनुपर्ने हुन्छ साथीहरू। त्यही हो, अब स्कुल गाडीमा पठाउनु पर्ने हुन्छ, टाढो छ स्कुल। अनि त्यही भएर चाहिँ बिहानै मैले चाहिँ काम सुरु गरिराखेको, गर्नु पऱ्यो नि त नि है, आफ्नो छोराछोरीको लागि हो। त्यही हो। अनि अब आज चाहिँ के कस्तो हुन्छ भिडियो, म चाहिँ त्यो चाहिँ तपाईँहरूले चाहिँ अब मेरो टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नु भएको छ होला भन्दै म चाहिँ अब सब्जी केलाउँदैको भिडियो है आजको चाहिँ। अनि अब त्यही हो, बिहान उठेपछि अब नानीहरू भएपछि त त्यही त हो नि होइन, घर बढार पुछ, नानीहरू स्याहार, त्यही हो, त्यस्तै छ है मेरो चाहिँ जिन्दगानीमा। यी साथीहरू, मैले चाहिँ केलाई पनि सकेँ, मेरो सब्जी चाहिँ यस्तो भयो। अब चाहिँ यसलाई माथि राख्नुपर्ने हुन्छ यो, अनि बोडी र आलु पकाउनु पर्ने हुन्छ। अनि यो चाहिँ हिजो मेरो साथीकोदेखि ल्याएको प्याजको पत्ता पनि म प्याजको त्यही लाउनु पर्ने हुन्छ। अनि अब म चाहिँ मेरो छोरा र छोरी के गर्दैछ जानु पर्यो त साथीहरू। उठ्नु चाहिँ अझै उठिसकेको छैन र पढ्दैन पनि छोराछोरी पनि, के गर्नु र। यो कुखुराहरूलाई पनि चारो दिइसकेको, ए अबै आउँदै पो छैन, यसरी आउँदैछ के भएको, किन आएको तिमीहरू? नपढेको के चाहिँ पढेको हौ?
पढेको।
अनि अझै अनि ह्यान्डराइटिङहरू लेख्नु त्यो गर्नुपर्ने, म्याथको प्र्याक्टिस गर है अब। साथीहरू मेरो छोराछोरी त फर्केर आउँदै रहेछ नि, म पनि यतैतिर आएको है।
बिस्किट खानु हुँदैछ।
तैँले ल्याउँछस् र अनि खाँदिनस्, खानु परेन।
अनि दादाले खै मम्मी?
बाबा कहाँ गयो?
थाहा छैन।
दादा चाल्चो किनी पठाएको, तिमीहरूलाई खाजा दिनु लगाइदिनु होइन।
ए अनि मम्मीको बिस्किट चाहिँ सकिनु होला।
भिडियो नै पो भएको रहेनछ। हामी चाहिँ इभिनिङ वाक हिँडेको है साथीहरू, आमा छोरी। अब साङ्केन दादा ठुलो भएछ, हिँड्नै मान्दैन है।
यो त खुट्टा मम्मी भएको त पनि जानु
मैले पो खुट्टा भचाउनु रे हौ, आफै ठोक्काउँछ। अनि म त्यसरी ठोक्छस् भनेर पल्टेको होइन नि त हौ।
अनि मम्मी ठोक्कर भएको थिएन।
अनि तँलाई कसले टाँसिँदै त्यहाँ हिँड्दै भन् गर्दै भन्। साथीहरू मेरो छोरी चाहिँ हिजो मसँग टाँसिँदै गरिरहेको थियो, म चाहिँ नि पल्टेको त नि तल झरेछ र अनि उसको खुट्टा ठोकिएछ, अनि खुट्टा भचाइदिए अरे, त्यसो भन्छ है।
अनि कति साह्रो त्यस्तो कोठामा हुँदै बस्छ त झन् दुख्छ मेरो।
हो, अनि दुख्छ अरे त्यसो भन्छ। मल त अनि यो उको मल हो कि सामुको नजरा गर्छ, सामुको नजरा होइन, आमा छोरीको नजरा, इभिनिङ वाकको नजरा है। यो चाहिँ रोडै रोड जाउँ ल, आज चाहिँ मेन रोडै रोड है। कता कुनाकानी नपसी यसो नजरा देखाएको। तिमी अगाडि हिँड त।
खै ए अब चाहिँ बत्ती बालिसक्यो। यता आऊ तिमी, यता माथि अलिक होटलको नजराहरू पनि टल्किन थालिसक्यो। हामी चाहिँ अब फर्किँदै गरेको अहिले चाहिँ माथि पुगेर पनि हाम्रो यस्तो छ। अनि हामी चाहिँ सब्जी किनेर कसलाई दिएको छौँ?
हामीलाई
हामी चाहिँ अङ्कल भन्दा पनि दाजु पल्लो घरको बाजेलाई हो सब्जी किनेको थियौँ साथीहरू। पल्लो घरको दाजुलाई मैले चाहिँ दिइराख्छु, घर फर्किने भन्दै हुनुहुन्छ नि, लगिदिन्छु भन्नुभयो।
सब्जी र फलफुल है।
अनि त्यही भएर वाटरमेलन र किनेर दिएको छु। तिमी अगाडि हिँड, मेरो छोरी हिँड्दैछ। नजरा नजरा कता गएको त्यता माथि माथि चाहिँ हौ। मेरो छोरीको नजरा यस्तो, गाडी हेर्दै हिँड्ने, गाडी हेर्दै। फेरि आज मेन रोडै रोटेर गरेको, अब यता गरेको नि, त्यही भएर नि यस्तो छ। पिपलको बोटमा पानी चढाउँदा राम्रो हुन्छ अरे के नानी, गुड हुन्छ अरे। त्यही भएर मान्छेहरूले शनिबार शनिबार पिपलको रुखमा पानी चढाउँछ है। कुरा त्यस्तो बुझ्यो।
हुन्छ, म पनि गर्नु, मम्मी म पनि गर्नु राख्नु न।
ल सकेको छ, यस्तो छ नजरा। हिँड त सामु, अलिक यता आउन, यता उता गाडी के छ है। नजरा चाहिँ यस्तो छ है, यस्तो नजरा छ। त्यही हो साथीहरू, बेलुकाको नजरा चाहिँ यस्तै देखाउँदैछु है साथीहरू। इभिनिङको नजरा यस्तै छ।